This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केही जान्ने र सुन्नेले नै सहकारीको रकम भ्रष्टाचार गरेर सहकारीलाई बदनाम गराएको बताउनु भएको छ। मर्यादित सहकारी समुन्नत समाज भन्ने नारासहित विराटनगरमा आयोजना गरेको 68औं राष्ट्रिय सहकारी दिवस 2081 कार्यक्रमलाई उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले सहकारीले स्थानीय तहमा आर्थिक गतिविधि बढाउनुका साथै महिलाहरूलाई बचत गर्न सिकाएको बताउनु भएको हो। उहाँले सहकारीको समस्या समाधान गर्न तथा यसलाई नीतिगत र आर्थिक सहयोगका लागि प्रदेश सरकार तयार रहेको पनि जानकारी दिनुभयो। उहाँले नीति र कानूनमा बाँधिएर सहकारीहरूले आफ्नो काम र व्यवहार चलाए डुब्ने समस्या नहुने बताउँदै सहकारी मैत्री कानून निर्माणमा प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो।
कार्यक्रममा आधारित भएर चल्ने सहकारीहरूलाई प्रोत्साहन गर्नका लागि आवश्यक नीति तर्जुमा गर्ने, आवश्यक कानुनी प्रबन्ध गर्ने र सहकारीसित एकाकार भएर सहकार्य गर्ने पनि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकार तपाईँहरूसित सबै कुराहरूमा एकताबद्ध भएर सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू अगाडि आउनुहोस्। हाम्रो प्रदेश सरकार तपाईँहरूका हरेक कदमहरूमा हाम्रो नीतिभित्र रहेर, हाम्रो कानुनभित्र रहेर, हाम्रो क्षमता र योग्यताभित्र रहेर तपाईँहरूसित सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जिल्ला सहकारी संघ मोरङले आयोजना गरेको सो कार्यक्रममा दुईजना सहकारी अभियन्ताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमअघि सहकारीका सदस्यहरूले सचेतना र्याली पनि आयोजना गरेका थिए। मोरङमा 4,71,000 सहकारीका सदस्यहरू रहेको बताइएको छ। मोरङको कुल जनसङ्ख्याको 41% सहकारी सदस्यहरू रहेकोमा 53% महिलाहरू सहकारी सदस्य रहेका छन्। मोरङका सहकारीहरूले करिब 63 अर्ब 25 करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्दै आएकोमा 27 अर्ब 92 करोड रुपियाँ बचत गरेको र 30 अर्ब 71 करोड ऋण लगानी भएको सो कार्यक्रममा जानकारी गराइएको थियो। सडक दुर्घटना र पेट्रोल पम्पमा हुन सक्ने क्षति न्यूनीकरणका लागि पेट्रोलियम डिलर्स एसोसिएसन कोशीले प्रत्येक पेट्रोल पम्पमा सचेतनामूलक फ्लेक्स बोर्ड राख्न सुरु गरेको छ। नेपाल आयल निगम विराटनगर र जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको अनुरोधमा कोशी प्रदेशका सम्पूर्ण पेट्रोल पम्पहरूमा सचेतनामूलक फ्लेक्स बोर्ड राख्ने अभियान थालिएको पेट्रोलियम डिलर्स एसोसिएसन कोशीका अध्यक्ष दुर्गा बहादुर बस्नेतले जानकारी दिनुभयो। फ्लेक्स बोर्डमा सवारी साधन चलाउँदा मापसे र लापसे नगरौं, तेल भर्दा मोबाइल फोन प्रयोग नगरौं, सवारी आवागमनमा बाधा नपर्ने गरी तेल लोड र अनलोड गरौं जस्ता जानकारी लेखिएको छ।
सन्देश जाओस् र यसलाई पालना गर्ने चेतना समाजले, ट्राफिक पालना गर्ने चेतना चाहिँ समाजले अभिवृद्धि गरोस् भन्ने कामनासहित र अर्को पनि हामीले एउटा नयाँ यहाँ सानो कार्यक्रम थपेका छौँ। अस्ति हाम्रो इटरीमा एउटा ठुलो सेन्ट्रल प्लाजामा एउटा आगलागीको घटना घट्यो।
सडक दुर्घटना न्यून गर्न तथा पेट्रोल पम्पमा हुन सक्ने क्षति न्यूनीकरणका लागि फ्लेक्स बोर्ड अनिवार्य गर्न लागि नेपाल आयल निगम प्रादेशिक डिपो विराटनगरका प्रमुख पुष्कर कार्कीले जानकारी दिनुभयो। उहाँले मोबाइल फोन र क्यूआर कोडका कारण पेट्रोल पम्पहरूमा जोखिममा रहेकाले यसतर्फ सर्वसाधारणहरूलाई सचेत गराउनु आवश्यक रहेको पनि बताउनुभयो।
सवारी साधनहरूको चाहिँ ट्राफिक व्यवस्थापन समस्या छ भने अर्को चाहिँ पेट्रोल पम्पमा चाहिँ हुन सक्ने दुर्घटनाहरू मोबाइलको कारणले अथवा पैसा तिर्दाखेरि क्युआर कोडको कारणले विभिन्न कारणले दुर्घटना हुनसक्छ। सानो दुर्घटना भयो भने पेट्रोल पम्पमा त्यो नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यो तसर्थ सबैजना सचेत हुनुपर्छ भनेर उपभोक्ताहरूलाई जानकारी दिनको लागि हामीले चाहिँ तल चाहिँ 4वटा पोइन्ट त्यो छ भने माथि 2वटा पोइन्ट चाहिँ हाम्रो चाहिँ सवारी दुर्घटना कम गर्नको लागि चाहिँ 2वटा पोइन्ट माथि छ। र यो चाहिँ हामीले चाहिँ आज सबै पम्पहरूमा लगेर चाहिँ वितरण गर्छौँ र पम्पमा तेल हाल्न आउने चाहिँ ग्राहकहरूले अथवा उपभोक्ताहरूले पनि त्यो चाहिँ सबै हेर्छन्, हेरेपछि मात्र सचेत हुन्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेका छौँ।
पेट्रोलियम डिलर्स एसोसिएसन कोशीले आयोजना गरेको सो कार्यक्रममा चैत्र 13 गते इटहरीको सेन्ट्रल प्लाजामा भएको आगलागी नियन्त्रणमा प्रमुख भूमिका खेलेका आयल निगमको दमकलका चालक र सहचालकलाई नगद सहित सम्मान गरिएको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। भारततर्फ खानेतेल निर्यात हुन थालेपछि खानेतेल उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन भइरहेका बेला केही समयदेखि लोडसेडिङकै कारण उत्पादन घटाउनु परिरहेको खानेतेल उद्योगीहरूले बताएका छन्। कुलमान घिसिङको समयमा लोडसेडिङको समय 8 घण्टासम्म पुगेकोमा अहिले केही घटेको भए पनि पूर्ण रूपमा बिजुली नपाइरहेको र ट्रिपिङले केही समय पारिरहेको पनि उद्योगीहरूको भनाइ छ। लोडसेडिङ र ट्रिपिङको समस्या हटे खानेतेल उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्न सकिने र खानेतेल निर्यातबाट राज्यलाई फाइदा पुग्ने उनीहरूले दावी समेत गरेका छन्। सोयाबिन र सनफ्लावर तेल निर्यात भइरहे पनि अदालतमा मुद्दा परेकै कारण पाम तेल भने निर्यात गर्न सकिएको छैन। खानेतेल उद्योगको समस्या, सीमा तस्करीले पारेको प्रभाव, भन्सार दर र लोडसेडिङले मूल्यमा पारेको असर, राजनीतिक गतिविधि र द्वन्द्वले औद्योगिक वातावरणमा पारेको प्रभाव र बजेट निर्माणमा सरकारले चाल्नुपर्ने कदम लगायतका विषयमा आज हामी नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका सदस्य देवकी नन्द अग्रवालसँग कुराकानी गर्नेछौँ। उद्योग सञ्चालनको अवस्था कस्तो छ अहिले? कति क्षमतामा खानेतेल उद्योगहरू चलिरहेका छन् अहिले?
उद्योगको स्थिति अब अहिले विभिन्न किसिमले चाहिँ उद्योगमा उद्योगको वातावरण जुन छ त्यो फ्रेन्डली वातावरण छैन अहिले। जस्तो कि तपाईँको विद्युतको कारणले पनि जुन छ पावर कटले गर्दाखेरि उद्योगमा मार परेकै छ। तर अहिले आएर चाहिँ अब भारत सरकारबाट चाहिँ हाम्रो सरकारले विद्युत खरिद गर्दा सायद केही आराम, केही माने सहज हुन्छ जस्तो देखिएको छ। त्यस्तै किसिमले जुन छ कच्चा पदार्थहरूमा विभिन्न किसिमका हर्डल्सहरू या एक्सपोर्टमा हर्डल्सको कारणले गर्दाखेरि उद्योगको उत्पादनलाई चाहिँ बिक्री वितरणमा अलिक असहज भएर उद्योगहरू त्यति सहज वातावरणमा चलेको जस्तो छैन। उद्योगहरू त अब जस्तो भएको उद्योग, अब जस्तो तेलको उद्योग त पूर्ण क्षमतामै चलिराखेका छन्। त्यसमा फेरि एउटा त्यो पाम ओइलको अहिले एक्सपोर्ट बन्द भएर त्यो मुद्दा चलिराखेको छ। त्यो मुद्दा अलिक छिटो छिनोफानो भयो भने सायद हुनसक्छ त्यसको पनि एक्सपोर्ट को वातावरण बन्ला। तर अहिले चाहिँ के छ भने तेलको उद्योगहरू पनि 60-70% को हाराहारीमा चलिराखेको छ।
खानेतेलहरू भारत निर्यात गर्नुपर्ने भएपछि 100% क्षमतामा किन उद्योग सञ्चालन गर्न नसक्नु भएको हो यहाँहरूले?
त निर्यातका अब 100% क्षमतामा अरू अरू तेल जस्तो पाम ओइल जाँदैन। फेरि अब 60-70% को कारण के छ भने विद्युतको आपूर्ति पनि सहज नभएको कारणले पनि अलिक अप्ठ्यारो हुन्छ। फेरि के छ भने कहिलेकाहीँ यसो लेबरको समस्याहरू पनि भइदिन्छ। अब विभिन्न कारणहरू को कारणले चाहिँ पूर्ण क्षमतामा चाहिँ चल्न गाह्रै छ अहिले।
खानेतेल निर्यात भए पनि राज्यलाई पर्याप्त राजस्व सङ्कलन हुन नसकेको भनिँदै आएको छ। वास्तवमा कुरा के हो?
किन हुँदैन, राज्यलाई फाइदै छ त। राज्यलाई सबभन्दा पहिले त हामीले चाहिँ हाम्रो देशमा रोजगारीको सृजना एकदम यहाँ तेल उद्योगले गरिराखेको छ एक नम्बरमा। अनि सर्टेन ट्याक्सको जुन छ त्यसमा तिरिराखेको छ। अरू पनि बाई प्रोडक्टहरू छ त्यसमा पनि ट्याक्सहरू दिइराखेको हुन्छ। अनि अरू पनि विभिन्न किसिमले जस्तो विद्युतको खपत छ त्यसमा पनि राज्यलाई नै फाइदा छ। अरू पनि डिजल खपत या अरू इन्धन खपतमा त्यसमा राज्यलाई नै फाइदा हुन्छ।
भारत सरकारले खानेतेलको कच्चा पदार्थको भन्सार दर घटाइदियो भने नेपालबाट खानेतेल निर्यातको सम्भावना छ कि छैन?
त्यसमा त अलिक अप्ठ्यारो हुनसक्छ, तर अहिलेको भारतको पनि परिस्थिति हेर्दाखेरि मलाई लाग्दैन कि अहिले भारतले चाहिँ त्यहाँ ड्युटीको स्ट्रक्चरमा केही फेरबदल गर्छ। गर्यो भने अब त्यो त अब भविष्यको कुरा हो, गर्यो भने त अलिक अप्ठ्यारै हुन्छ। विगतमा बिचमा भारतको ड्युटी स्ट्रक्चरमा चेन्ज भएर यहाँ चाहिँ उद्योगहरू बन्द पनि भएका थिए। तर अहिलेको जुन भारतको तेलको जुन प्रोडक्सनको स्थिति छ त्यो हिसाबले चाहिँ सायद भारतले चाहिँ ट्याक्सको स्ट्रक्चरमा केही परिवर्तन गर्छ जस्तो लाग्दैन।
नेपालमा आन्तरिक खपतका लागि कतिवटा खानेतेल उद्योगहरूको आवश्यकता छ अहिले?
होइन, आन्तरिक खपतको लागि त अब अहिले भएका उद्योगहरू त हाम्रो आन्तरिक खपतभन्दा 5 गुणा बढी प्रोडक्सन गर्ने खालका उद्योगहरू छन्। हाम्रो आन्तरिक उद्योगको लागि त तेलको उद्योग यहाँ सफिसियन्ट छ। अहिले अब नयाँ उद्योगको आवश्यकता जस्तो देखिएन। अगर एक्सपोर्ट यस्तै रह्यो भने त नयाँ उद्योगहरूको स्थापना हुन्छ होला, तर अब नयाँ उद्योगको अरू स्थापनाको आवश्यकता छैन जस्तो छ।
भारततर्फ खानेतेल निर्यात हुन थालेपछि नेपालमा तेल उद्योगहरूले खाने तेलको मूल्यवृद्धि गरेको आरोप पनि लागिरहेको अवस्था छ। यसबारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, भारत निर्यातले बढेको होइन, त्यो त के छ भने कच्चा तेल हामीले चाहिँ कच्चा पदार्थ आउने ठाउँ जुन छ विदेशबाटै आउने हो, हाम्रो देशको कच्चा पदार्थ होइन। त्यसैले चाहिँ त्यहाँबाट आउँदाखेरि त्यहाँको जुन रेट हुन्छ त्यही हिसाबले चाहिँ त्यसको रेट समायोजन हुन्छ। भारतको एक्सपोर्टको कारणले भाउ बढेको जस्तो केही पनि छैन।
नेपालबाट भारततर्फ खाने तेल निर्यात भए पनि खुला सीमाको फाइदा उठाउँदै भारतीय खाने तेल नेपालमा चोरी आयात हुन्छ कि हुँदैन?
होइन, उनीहरूको तेल कुनै पनि यहाँ तेल आइराखेको जस्तो छैन। त्यो कमर्सल तेल जुन छ नि, त्यो कमर्सल तेल भाउ घटाएर जुन आउँछ त्यही मात्रै कोही चोरी पैठारी भएर आयो भने मात्रै हो, नभए यो जुन सूर्यमुखी तेल या तपाईँको सोयाबिन तेल यो चाहिँ भारतबाट आएको जस्तो वातावरण छैन।
नेपालबाट भारततर्फ सनफ्लावर र सोयाबिन तेल निर्यात भए पनि पाम तेल निर्यात भइरहेको अवस्था छ कि छैन अहिले? के कारणले निर्यात गर्न नसक्नु भएको हो यहाँहरूले? पाम तेल निर्यात हुन नसक्दा सरकारलाई कस्तो घाटा र उद्योगीहरूलाई कस्तो बेफाइदा भइरहेको अवस्था छ अहिले?
पाम ओइलको त के छ भने अहिले एउटा मुद्दा चल्दैछ, सरकारले चाहिँ त्यो इम्पोर्ट भएको पाम ओइल जुन छ कच्चा पदार्थ त्यसलाई चाहिँ अर्कै रूपले चाहिँ यो रिफाइन्ड नै आयो भन्ने सरकारको ठम्याइ छ, त्यो मुद्दामा छ। अब त्यो मुद्दा पर्स्युट भयो भने त्यो पाम ओइल पनि एक्सपोर्ट हुन्छ जस्तो छ। त्यो यस्तो छ नि, अब त्यो सरकारको त्यो अदालतको विचाराधीन मुद्दा हो, त्यसको बारेमा त अब अदालतले निर्णय गर्नुपर्ने हो। अलिक छिटो त्यो भइदियो भने त्यसको चाहिँ यो उद्योगहरूलाई चाहिँ सहज हुन्छ। होइन, त्यो त अब त्यो एक्सपोर्ट भएन भने अब भएका तेलहरू जुन छ त्यो डम्प भएका छन् या त्यसको उद्योगहरूलाई नै घाटा छ। त्यसको त अब सरकारले त्यो जबसम्म मुद्दाको पर्स्युट हुँदैन तबसम्म त त्यसको बारेमा त केही भन्न सकिँदैन नि। मुद्दाको पर्स्युट भयो भने अनि त्यो के निर्णय हुन्छ त्यसमाथि आधारित छ त्यो कुरा।
लोडसेडिङको अवस्था के छ अहिले? लोडसेडिङले उद्योग सञ्चालनमा कतिको समस्या पारिरहेको छ यहाँहरूलाई?
होइन, अहिले के छ भने लोड सेडिङ मात्रै होइन कि अहिलेको वातावरण पनि अलिकति व्यवसायी उद्योगीहरूको लागि त्यति खुलेर काम गर्ने या एउटा जुन हुन्छ नि उत्साहित भएर काम गर्ने वातावरण देशमा देखेको छैन। अहिले के एक त विगतको धेरै वर्षदेखि जुन छ राजनीतिकबाट चाहिँ हामी आर्थिक मुद्दामा प्रवेश गरेर आर्थिक क्रियाकलापमा बढी ध्यान दिने भन्ने सरकारको जहिले पनि अठोट हुन्छ, तर सरकार जहिले पनि राजनीतिक मुद्दामा नै अल्झिएको जस्तो देखिएको छ। त्यस कारणले के छ भने अहिलेको आर्थिक अवस्था हाम्रो देशको, हाम्रो जुन उद्योगीहरूको उद्योगको जुन अवस्था छ त्यो जहिले पनि खस्किँदै गएको अवस्था छ। तैपनि तपाईँको प्राइभेट सेक्टरले आफ्नो प्रयासले आफ्नो अलिकति प्रयास गरेर अब नयाँ नयाँ उद्योगहरूको थालनी गर्ने प्रयास गर्छन्। तर अब त मलाई लाग्छ अहिलेको जुन अवस्था छ त्यसमा नयाँ लगानीको पनि अहिले वातावरण जस्तो छैन।
पछिल्लो समय भइरहेको राजनीतिक गतिविधि, द्वन्द्व र विवादले पनि औद्योगिक वातावरणमा समस्या आएको हो।
अवस्था व्यवस्था त्यसबाट चाहिँ व्यवसायीहरूलाई चाहिँ त्यति इन्ट्रेस्ट हुँदैन। व्यवसायीको एउटै मकसद हुन्छ अमन चैन होस् देशमा, अमन चैन भएर अनि आर्थिक एजेन्डामा सरकारले केन्द्रित भएर ध्यान दिएर काम गर्न वातावरण बनायो भने मात्रै काम गर्ने सहज हुन्छ। नभए त अब यस्तो बन्द हडताल या विभिन्न किसिमका जुन डर त्रासका वातावरण देखिन्छ त्यसमा चाहिँ उद्योग फस्ट्याउने खालको रहँदैन। प्रदर्शनमा पनि त अब हिंसाको डर हुन्छ मान्छेको मनमा, अब अहिलेको वातावरण त्यस्तै छ र विरोध प्रदर्शन पनि हुँदाखेरि मान्छे के छ भने कुनै पनि चिज असहज स्थिति भयो भने एउटा सामान्य यो साइकोलोजी हो, मान्छेको मनमा चाहिँ नयाँ लगानी या नयाँ काम गर्ने या कामलाई चाहिँ उत्साहित भएर गर्ने वातावरण रहँदैन।
विगतमा र अहिले लोडसेडिङको अवस्था कस्तो पाउनु भएको छ यहाँहरूले?
लोड सेडिङको कारणले विगतमा त समस्या थियो, अहिले चाहिँ सरकारले त्यो लोडमा के अरे विद्युत खरिद गर्ने भारतबाट जुन प्रयास गरेको छ त्यसबाट चाहिँ सहज हुन्छ जस्तो छ। तर त्यो एउटा यो कुनै दूरगामी माने प्रभाव अहिले के छ भने हाम्रो देशमा हामी जल विद्युतको जलको चाहिँ एकदम धनी देश भन्छौँ हामी, हामीसँग चाहिँ प्रचुर मात्रामा पानीको त्यो छ। तर हामी अहिले पनि जुन छ नि विद्युतको लागि विदेशमाथि नै निर्भर छौँ। यो अलिकति एउटा विडम्बनै छ हाम्रो लागि। अहिले आजको स्थितिमा चाहिँ 3 देखि 4 घन्टा चाहिँ लोड सेडिङ कन्टिन्यू छ। विगतमा चाहिँ 8-8 10-10 घन्टासम्म पनि भएको थियो, तर अहिले चाहिँ अब अलिक सहज हुन्छ भन्ने छ। तर त्यो यो पनि के सहज भनौँ न, ट्रिपिङको समस्या त भइरहन्छ।
सेड्युल दिएर लोडसेडिङ गर्दा उद्योग सञ्चालन गर्न सक्ने अवस्था छ?
सेड्युल दियो भने सजिलो भनेपछि त्यही हो, म्यानेज गर्नलाई सजिलो हुन्छ। बाँकी त विद्युत रह्यो भने न फ्याक्ट्री चलाउन अलिक सजिलो हुन्छ, नभए त सेड्युल दियो भने त्यसलाई बन्द गर्नलाई त्यो बन्द गर्नु पर्यो। बन्द गर्दाखेरि आधी घन्टाको प्रोडक्सन त्यहाँ खतम हुन्छ। त्यसपछि त्यसलाई चालु गर्दाखेरि नयाँ स्टार्ट गर्दाखेरि आधी घन्टाको प्रोडक्सन खतम हुन्छ। केही क्वालिटीमा पनि सुरुवातको र लास्टको क्वालिटीमा पनि केही फरक आउँछ। त्यस्तो किसिमको वातावरण हुन्छ। त्यसमा चाहिँ उद्योगीले चाहिँ अलिअलि अब नोक्सानी बेहोर्नुपर्छ, त्यसको इलाज छैन।
लोडसेडिङको कारण वस्तुको मूल्यमा कतिको प्रभाव पारेको अवस्था छ? लोडसेडिङ भएन भने वस्तुको मूल्य घट्छ?
त्यो मूल्य वृद्धि त आखिर त अल्टिमेट त्यसको सबै कुराको हो, त्यो कोस्टिङ जुन छ त्यो त त्यसैमाथि पर्ने हो। उद्योगीले कोही अब रोजको रोज घाटा त्यो बेहोर्ने त्यो रहँदैन। तर असहज भएपछि त्यो काम गर्न सहज लाग्दैन नि। जुन चिजको मैले लिनुपर्ने 2 रुपियाँ हो, तर अब त्यो बाध्यतावश 2 रुपियाँ 10 पैसा लिनु पर्यो भने त्यो अलिकति मलाई पनि त असहज लाग्छ नि। मूल्य घट्नुभन्दा पनि के छ भने प्रोडक्सन सहज भयो भने त्यसको कोस्टिङ कम त आफै आइहाल्छ नि, त्यसमा केही न केही फरक हुन्छ कोस्टिङमा। त्यो जुन फरक हुन्छ त्यो आखिर उपभोक्ताले नै पाउने हो। त्यो
खुला सीमाको कारण उद्योग सञ्चालनमा कतिको समस्या भोगिरहनु भएको छ यहाँहरूले?
खुला सीमाको कारणले विभिन्न तपाईँको उद्योगहरूमा असर त पारेकै छ। भारतबाट जुन तपाईँको सस्तो रूपमा जुन मालहरू त्यहाँ बिना भन्सारको माल या अवैध आयात भएर जुन सारा पुरा नेपालमै छरिएको छ माल, यहाँको लोकल फ्याक्ट्रीहरूको चाहिँ प्रोडक्सन जुन हामीहरूको यहाँ ब्रान्डिङ भएको उद्योग बाहेक तपाईँको अरू जुन माल छ बाहिरबाट इन्डियाबाट त्यो अवैध आयात भएर यहाँ अप्ठ्यारै पारेको छ व्यापार।
भन्सार दरकै कारण चोरी तस्करी बढेको भन्न खोज्नु भएको हो यहाँले?
यो त भन्सार दरले यो त स्पष्टै छ, भन्सार दरलाई चाहिँ समायोजन गर्नुपर्छ अलिकति। हरेक बजेटको बेलामा चाहिँ व्यवसायीहरूले उद्योगीहरूले सङ्घ सङ्गठनको मार्फत जुन चाहिँ सरकारलाई सल्लाह दिने गरेको छ, अलिकति भन्सारको दरलाई पनि र भन्सारमा त्यो मूल्याङ्कनको नाममा जुन छ त्यहाँ पनि जुन बढी मूल्याङ्कन गरेर भन्सार लगाइन्छ त्यसलाई पनि अलिकति वैज्ञानिक रूपले काम होस् भन्ने जहिले पनि सल्लाह दिन्छौँ। तर सरकार जुन छ कुन हिसाबले बजेट बनाउँछ सरकारको आफ्नो नीति हो।
सरकारले बजेट बनाउने तयारी गरिरहेको अवस्था छ। बजेटमा के के गरिदिँदा उद्योग सञ्चालनमा सहजता आउँछ लाग्छ यहाँहरूलाई?
सबभन्दा पहिले त के छ भने अति आवश्यक वस्तुहरूमा चाहिँ सरकारले भन्सार दरलाई एकदमै न्यून पार्नुपर्छ, यो एकदम जरुरी चिज हो। र अति आवश्यक वस्तुको आयात जुन छ त्यसलाई जुन हाम्रो देशमा उत्पादन जुन छैन, जसको उत्पादन हाम्रो देशको उत्पादनले धान्न सकेको छैन, त्यो अति आवश्यक वस्तुहरूलाई चाहिँ सरकारले सहज रूपले आयात गर्ने वातावरण बनाउनुपर्छ। अरू त अब ट्याक्स भन्सारको जुन मूल्य छ, भन्सार दर रेट छ, त्यसमा चाहिँ केही समायोजन गर्नुपर्छ। र अब अरू त त्यो केही बाउन्डिङहरू छ तिनीहरूलाई सहज गर्दै जानुपर्छ। किन अहिले चाहिँ सुझावको लागि त्यति कुराहरू आएको छैन, तर अब सुझाव हामीहरू तयार पार्दैछौँ। हामीहरूले तयार पारेर अर्थ मन्त्रालयमा पनि पठाउँछौँ र अर्थ मन्त्रालयले आफ्नो कार्यक्रमहरू पनि गर्छ सुझाव लिनको लागि, फेरि पनि सुझाव दिन्छौँ हामी।
विगतदेखि नै बजेट बनाउँदा उद्योगी व्यापारीहरूले सुझाव दिइरहेको अवस्था छ। सुझाव कार्यान्वयन हुने गरेको छ कि छैन?
केही केही कुराहरू कार्यान्वयन पनि हुन्छ, तर हाम्रो देशमा के छ भने यो बजेट बन्ने बेलामा केही व्यक्तिहरूको भनौँ या केही अब प्रभावशाली त्यो व्यक्तिहरूको कारणले गर्दाखेरि बजेटको केही केही बजेटमा असहज तरिकाको त्यसमा के भनौँ नीति बनाइन्छ। त्यो नीतिले अरू उद्योगहरूलाई जुन छ धेरै मार पर्छ, त्यो विगतमा भएको हो। के छ भने अब त्यो सबले बुझेको कुरा हो, हाम्रो देशको स्थिति अहिले सबले बुझेको कुरा हो, त्यो अब स्पष्ट रूपमा भन्नुपर्ने त्यसमा केही पनि छैन। सरकारले अब के अभिष्ट त्यसमा पुरा हुन्छ थाहा भएन, तर के छ भने कसै कोही पर्टिकुलर केही मान्छेहरूको अभिष्ट पुरा गर्नको लागि नीतिलाई जुन छ परिवर्तन गरेर 10-5 जना 2-4 जनालाई फाइदा पुग्ने गरी अरू बाँकी उद्योगहरू जुन छ मारमा पर्ने गरी भएका उद्योगहरू त्यो विगतमा भएको तपाईहरुलाई थाहा छँदैछ सबलाई।
सरकार परिवर्तन भएसँगै नीति परिवर्तन गर्ने गर्दा उद्योग सञ्चालनमा कठिनाई आएको छ कि छैन?
त्यो सरकारको नीति परिवर्तन त्यो सरकारले जुन छ नि एउटा लामो समयको लागि नीति बनाउनु पर्छ नि, त्यसमा अडिग भएर बस्नुपर्छ। सरकार जुन नीति बनायो त्यसमा अडिग भएर बस्नुपर्छ। कुनै सर्टेन एउटा नीति बनाइदियो, त्यो सर्टेन दिन अलिक दिनमा चाहिँ त्यसको फाइदा उठाएपछि अनि त्यसलाई चाहिँ चेन्ज गरेर फेरि त्यो नीतिलाई परिवर्तन गरिदियो, त्यस्तोमा चाहिँ उद्योगहरू भएका उद्योगहरू त अप्ठ्यारोमा हुन्छ, गाह्रो छ नि। यसमा के छ भने सरकार परिवर्तन भएपछि बेग्लै बेग्लै सोचका मन्त्रीहरू आउँछन् त्यहाँ, अनि त्यो मन्त्रीहरूको जुन आफ्नो सोच छ त्यो त्यस हिसाबले त्यो बजेटलाई ड्राइभ गर्ने प्रयास गर्छन्। त्यो जुन पार्टीको सरकार आउँछ त्यो पार्टीको आफ्नो नीति जुन हुन्छ त्यो नीतिको हिसाबले बजेटलाई ड्राइभ गर्ने प्रयास गर्छन्। त्यसमा चाहिँ अब उद्योगहरूले त के सोध्छ भने एउटा लामो समयको लागि कुनै बजेटको सिस्टम जुन छ त्यो लामो समयको लागि भयो भने त्यसलाई उद्योगलाई सहज हुन्छ नि चलाउनको लागि। आज एउटा नीति, 6 महिनामा अर्को नीति, तब हामीले गरेको कुरालाई चाहिँ 6 महिनामा फेरि परिवर्तन गर्नु पर्यो। त्यस्तोमा चाहिँ उद्योगीलाई त अप्ठ्यारो हुन्छ। उद्योगीलाई अप्ठ्यारो भयो भने जनतालाई त्यसको मार भोग्नै पर्छ।
खुला सीमाबाट हुने तस्करी नियन्त्रणका लागि सरकारले कस्तो नीति बनाउँदा राम्रो हुन्छ? यहाँहरू के सुझाव दिनुहुन्छ?
तस्करी चोरीमा त हेर्नुहोस् के छ भने सबभन्दा पहिले त सरकारले जुन छ नि यसको प्रयास गर्नुपर्छ, सरकारले नै रोक्नुपर्छ। यसको उदाहरण छ हामीसँग, कोरोना कालमा चाहिँ हामीले एक एक माने मान्छेसम्म छिर्न दिएका थिएनौँ, त्यो यही सरकारले न हो। त त्यो प्रयास गरियो भने त्यो नरोकिने जस्तो केही पनि छैन। तर त्यो प्रयास गर्दाखेरि फेरि यहाँको जनताको लागि असहज नहोस्, त्यसको लागि त्यो जुन खाने जुन अति आवश्यक वस्तुहरू छ त्यसको दर रेटमा समायोजन गरिएन भने त्यो फेरि बायस्ड भएर जनता जुन छ त्यो अप्ठ्यारो हुन्छ। त त्योभन्दा राम्रो के छ भने तपाईँ भन्सारको दर रेटहरू जुन छ त्यसलाई समायोजन गरेर त्यसलाई एकदम सहज बनाउनुहोस् र भन्सारलाई वा बोर्डरलाई जुन छ एकदम चेक जाँच गरेर अवैध आयातलाई रोक्नुहोस्। अनि किन सहज हुँदैन? यहाँको व्यापार पनि फस्ट्याउँछ, यहाँका उद्योगहरू पनि फस्ट्याउँछन्।
चोरी तस्करी र सीमावर्ती भारतीय बजारमा किनमेल गर्ने प्रवृत्ति रोक्न भन्सार दर कति राख्दा ठिक हुन्छ?
फरक भनेको अब के छ भने सामान्य ट्याक्स जुन अति आवश्यक वस्तुहरू छ त्यसमा त सामान्य ट्याक्स। अब अहिले तपाईँ हेर्नुहोस् न, यहाँ तपाईँको त्यही एउटा चिनीकै उदाहरण, अब त्यो बारम्बार त्यो आज कति वर्षदेखि हामीले त्यो भनिराखेका छौँ, त्यो कुरा चाहिँ त्यहीँको त्यही हुन्छ। त्यो चिनीमा आज जो पारीको यहाँबाट 5 किलोमिटर पारी गएपछि त्यहाँ तपाईँको 30 रुपियाँ 25 रुपियाँ किलोको रेटमा फरक हुन्छ चिनीको। त्यसको कारण के छ त्यो सरकारले बुझेको छ, सरकारी राजनीतिक पार्टीहरूले बुझेकै छ। अब त्यो बारम्बार त्यो हामीहरूले भनिरहनु पर्ने त्यस्तो केही पनि छैन। त्यो दर रेटको कारणले हो, अरू के कारण छ? अरू त कुनै कारण छैन। यहाँ हाम्रो देशमा प्रोडक्सन छैन त्यसको त्यति, र त्यहाँबाट आयात गर्नुपर्ने। त्यहाँ अब अहिले स्थिति यो छ कि तपाईँको भन्सारमा हामीले चाहेको जति चाहिएको चिनी छ त्यो अवैध रूपमा मात्रै यहाँ पूर्ति भइराखेको छ। भन्सारबाट त कोही ट्याक्स तिरेर कोही ल्याइराखेको छैन, तर पूर्ति चाहिँ भइराखेको छ। काहीँ पनि कसैलाई केही अप्ठ्यारो छैन, सरकार केही बोल्दैन।
नेपालबाट भारततर्फ वस्तु निर्यात गर्दा BIS प्रमाणपत्र लिनुपर्ने प्रावधानले निर्यातमूलक उद्योगहरूलाई कतिको समस्या भएको अवस्था छ?
यो के छ भने अब भारत सरकारको नीति के हो थाहा भएन, तर भारत सरकारलाई चाहिँ हाम्रो गभर्मेन्टले परराष्ट्र मन्त्रालय होस् या उद्योग मन्त्रालय होस् या एम्बेसीले चाहिँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो BIS को प्रमाणपत्रहरू दिने त्यो गर्नुपर्छ। त्यहाँ भारत सरकारलाई प्रेसर दिनुपर्छ। त्यसको लागि त्यो लम्ब्याएर उद्योगहरूलाई मार्कामा राखेर भएका उद्योगहरूको कति गाडी जुन छ तपाईँको भन्सारमा रोकिएको छ, कति उत्पादन भएर माल रोकिएको छ, त्यो फ्याक्ट्रीहरू बन्द हुने स्थिति आइसकेको छ। र अरू हरेक वस्तुमा त्यो अब बेला बेलामा जहिले पनि त्यसलाई ढिलो गरिदिने त्यसको एउटा सिस्टम बनाएर भारत सरकारले तुरुन्तै त्यसलाई रिलिज गर्नुपर्छ। त्यो काम त भारत सरकारको हो, तर नेपाल सरकारले त्यसलाई प्रेसर दिएर तुरुन्त छिटोभन्दा छिटो गर्नुपर्ने हो नि। जब नेपाल सरकारले आयात गर्ने जुन सिस्टम दिएको छ त्यो सिस्टममा जुन डकुमेन्ट चाहियो त्यो दिनुपर्ने काम त भारत सरकारको हो। त भारत सरकारले त्यो BIS तुरुन्तै गरेर दिँदा के अप्ठ्यारो छ?
मुलुकको अर्थतन्त्र चलायमान नहुनुको कारण के हो? के गर्दा अर्थतन्त्र चलायमान हुन्छ लाग्छ यहाँलाई?
होइन, सबभन्दा पहिले त अब के छ भने देशमा राजनीतिक स्थिरता जबसम्म हुँदैन, जति हामी खोके पनि कुरा त्यहीको त्यही हुन्छ। राजनीतिक स्थिरता एकदम अति आवश्यक छ। देशमा राजनीतिक स्थिरता भएर अनि सरकार जुन भएको सरकार जुन छ त्यो आर्थिक एजेन्डामा प्रवेश गरेर जहिले पनि आर्थिक कुरातर्फ आर्थिक प्रगतितिर ध्यान दियो भने मात्रै यो अब चलायमान हुन्छ। खर्चको पनि अब विकास खर्च पनि सरकारको पैसा त्यत्तिकै ढुकुटीमा राखेर विकास खर्च भएको जुन खर्चहरू छ त्यो पनि रिलिज भइराखेको छैन। त यो त्यस कारणले पनि त व्यापारहरू सब अवस्था राम्रो छैन।
सरकारले आगामी आर्थिक वर्षका लागि बजेट बनाउने तयारी गरिरहेको अवस्था छ। बजेटमा कति प्रतिशत विकास बजेट राख्दा अर्थतन्त्र चलायमान हुन्छ जस्तो लाग्छ यहाँलाई?
विकास खर्च त बढाउनु पर्ने हो नि। विकास खर्च त पहिले पहिले त 35-40% विकास खर्च हुन्थ्यो। अब त अहिले के छ भने हाम्रो बजेटको बढी भाग त जुन छ नि यो सरकारी तपाईँको तलब र यो विभिन्न अनावश्यक खर्चहरू जुन छ त्यसैमा गइराखेको छ। अब आज विकासको अवस्था यस्तो छ, विभिन्न रोडहरू जुन छ 4-4 वर्षदेखि 5-5 वर्षदेखि त्यत्तिकै खोदेर राखेको छ। त्यो कुनै त्यसको अब आज रङ्गेलीको यहाँबाट रङ्गेलीको रोडको उदाहरण लिउँ, 4 वर्ष भइसक्यो त्यो काम त्यहाँ किन कम्प्लिट हुँदैन? त्यो 23 किलोमिटरको बाटो छैन, त्यो कम्प्लिट हुँदैन। त त्यो त्यसमा खर्च पनि बढिराखेको छ र काम पनि भइराखेको छैन।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.